नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू र महानगरपालिकाले गरेका विकास निर्माणहरूलाई यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी विकाससँग सम्बन्धित भएर के के काम भए, काठमाडौँ महानगरपालिका वडा नम्बर 27 मा भएका विकास निर्माण, समस्या र चुनौतीका बारेमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 27 का वडा सदस्य नरेशमान महर्जन। यहाँलाई स्वागत छ।
नमस्कार।
काठमाडौँ महानगरपालिका अहिले पछिल्लो समयमा विकास निर्माणमा वडा नम्बर 27 अलि पछाडि पर्यो भन्ने बेला बेला सुनिन्छ। पछाडि परेकै हो वा काम गर्न नसकिएको समस्या भएर हो, के हो?
त्यस्तो छैन। हामीले काठमाडौँ महानगरपालिकामा अन्य वडाहरूको दाँजोमा हामीले उत्कृष्ट रूपमै काम गरेका छौँ। त्यसमध्ये अब हामीले भौतिक पूर्वाधारतिर तपाईँले जानकारी दिउँ। सबभन्दा पहिला हामी पदबहाली भइसकेपछि महाबौद्धमा हामीले महाबौद्धको यो भोसीको गणेशदेखि वीरस्थलसम्म पिच कार्य गऱ्यौँ। त्यसको लगत्तै हामीले विगत 25 वर्षदेखि नभएको इन्बाल मार्गमा हामीले पिच गऱ्यौँ। त्यस्तै गरी कान्तिपथदेखि थैँटीसम्म हामीले ज्याठा मार्गमा हामीले एक लेयरको पिच गऱ्यौँ। त्यसपछि हाम्रो कर्मचारी सञ्चय कोषदेखि ज्याठा चोकसम्म हाम्रो केयुकेलसँग समन्वय गरेर त्यहाँ पनि हामीले पिच गऱ्यौँ। यसका अलावा भर्खरै हामीले यो दसैँमा चाहिँ हामीले रत्न पार्कदेखि असनसम्म पिच गऱ्यौँ। 5वटा हामीले पिच गरेका छौँ मुख्य मुख्य मार्गमा। त्यसबाहेक हामीले ज्याठादेखि टेउडासम्म ब्लक ओछ्याउने कार्य गऱ्यौँ, जुन चाहिँ 15 वर्षदेखि रोकिरहेको थियो। त्यसका अतिरिक्त हामीले यो ज्वालामाई मार्ग, गोसीफल मार्गमा हामीले ढुङ्गा बिछ्याउने, ढल सफा गरेर ढुङ्गा बिछ्याउने काम गरेका छौँ।
भनेपछि विकास नभएको होइन, नदेखिएको मात्रै भन्नु।
ठुल्ठुला मात्रै हामीले यति गरेका छौँ। ती बाहेक पनि सानसाना चोकहरू, गल्लीहरू हामीले यथेष्ट रूपमा गरेका छौँ। त्यसको लगत्तै हामीले यो करिब 30 वर्षसम्म नभएको भोटाइटीको साझा गल्लीको पछाडि त्यहाँ हामीले चाहिँ ब्लक ओछ्याउने कार्य पनि गरेका छौँ।
30 वर्षसम्म नभएको विकास निर्माण जनप्रतिनिधिहरू आए पछाडि भयो भनेपछि जनता त खुसी भयो होलान्।
खुसी छन्।
के के कुरा माग गर्नुहुन्छ 27 नम्बरका वडावासीहरूले?
उहाँहरूको मुख्य समस्या भनेको, हाम्रो वडाको मुख्य समस्या भनेको सबभन्दा पहिला त तपाईँको यो फोहोर व्यवस्थापन हो, पार्किङको छ, फुटपाथको छ। त्यसका अलावा चाहिँ अहिले ज्वलन्त समस्या भनेको तपाईँको चाहिँ यो खानेपानीको समस्या छ। त्यसको समाधानको लागि पनि हामीले केयुकेलसँग समन्वय गरेर काम गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी चाहिँ 3-4 ठाउँमा चाहिँ 3-4वटा एरियामा चाहिँ पानी नआउने र अर्को चाहिँ तपाईँको पानी आउने पनि धेरै फोहोर पानी मिसिएर आउने चाहिँ गुनासाहरू छन्।
जस्तै अब काठमाडौँ उपत्यकामा भित्रमा हेर्ने भने सबैभन्दा व्यस्त बजार पनि यहाँहरूको वडामा छ। सुरक्षाको पनि त्यत्तिकै आवश्यक छ। हुन त महानगरपालिकाले नेपाल प्रहरीसँग साझेदारीमा काम पनि गरेको छ। यो अवस्थालाई भन्ने हो भने 77 जिल्लाका नागरिकहरू उपस्थित हुने यहाँहरूको वडा फोहोरमा त्यति सलबलाउन सकेन, फोहोरलाई व्यवस्थापन गर्न जटिल भयो भन्ने कुरा पनि बेला बेलामा आउँछ। वडा नम्बर 27 को विषयमा चर्चा पनि हुने गर्छ। के के गर्नुभएको छ त्यो फोहोर व्यवस्थापन गर्नको लागि?
अब फोहोरको व्यवस्थापनमा हामीले परम्परागत शैलीमा चाहिँ फोहोर चाहिँ सङ्कलन गरेर त्यो समाधान हुँदैन। हजुरलाई म एउटा एक्जाम्पल दिउँ। काठमाडौँ महानगरपालिकाको सरसफाइको कर्मचारी अथवा काठमाडौँ महानगरपालिकाले आफ्नो बलबुट्टाले भ्याएसम्म गरिरहेछन्, तर त्यो के भन्दाखेरि परम्परागत शैलीमा भयो। जस्तो म एउटा एक्जाम्पल दिउँ, हाम्रो त व्यापारिक एरिया हो। व्यापारिक एरियामा के हुन्छ भन्दाखेरि हाम्रो महानगरपालिकाले बिहानमा चाहिँ सफा गरेर गइसकेका हुन्छ, उहाँहरूको दोकान खुल्या हुँदैन। अनि उहाँहरूको चाहिँ दोकान बन्द गर्ने बेलामा फोहोर फाल्ने ठाउँ हुँदैन। अब हामीले के भन्दाखेरि उहाँहरूलाई डस्टबिन राखेर उहाँहरूले कति दिन जम्मा गर्ने त भन्दाखेरि 4-5 दिन जम्मा गरिसकेपछि त्यो फाल्ने त सडकमै आउँछन्। त्यसकारण हामीले यो फोहोर उठाउने सम्बन्धमा चाहिँ अलिकति परम्परागत शैलीलाई चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ। अब वडा कार्यालयले मात्रै त्यो गरेर सम्भव हुँदैन। त्यसको निम्ति महानगरपालिकामा आफूसँग भएका स्रोतहरूलाई चाहिँ स्थानीय क्लब सङ्घ संस्थाहरूसँग समन्वय गरेर अलि प्रभावकारी रूपमा चाहिँ हामीले कार्यान्वयन गर्न सक्छौँ, त्यसको रिजल्ट हामीले प्राप्त गर्न सक्छौँ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाको मेयरज्यूलाई पनि हामीलाई कम्तीमा पनि स्रोत साधन चाहियो, कम्तीमा पनि काठमाडौँ महानगरपालिकामा एउटा गाडी, एउटा ड्राइभर, त्यसलाई चाहिने इन्धन र मर्मत सम्भारको एउटा चाहिँ शीर्षक वाइज चाहिँ हामीलाई त्यो स्रोत उपलब्ध गराइदियो भने हामीले प्राप्त गरेको गाडीलाई चाहिँ 3 सिफ्टमा रुट बनाएर बिहान, दिउँसो, बेलुका बजार एरियालाई छुट्याएर हामी फोहोरलाई चाहिँ सडकमा नआउने गरी सङ्कलन समस्या समाधान गर्न सक्छौँ। त्यसको निम्ति हामीलाई स्रोत चाहिन्छ।
बजार धेरै छन्, व्यापारिक केन्द्र महत्त्वपूर्ण ठाउँ भएको कारणले फोहोर धेरै निस्कनु स्वाभाविक हो र हामीले अहिलेसम्म परम्परागत रूपमा फोहोर व्यवस्थापन गरेका छौँ। यसलाई वैज्ञानिक र आधुनिकीकरण गर्नु पर्यो भन्ने यहाँको भनाइ छ।
सही।
काठमाडौँ महानगरपालिकाका निर्वाचित जनप्रतिनिधि सदस्यहरूमध्ये महानगरपालिका राम्रोसँग बुझेको सदस्य भनेर यहाँलाई चिन्छन्। महानगरपालिकाका समस्या के छन्, समाधान कसरी गर्न सकिन्छ, त्यो बुझेको सदस्यहरूमध्ये एक हो नरेशमान महर्जन भन्छन्, ठिक हो?
यसमा अब आफूले आफूलाई भन्दा पनि अब जनताले मूल्याङ्कन गर्ने चिज हो। अब मलाई चाहिँ यसमा चाहिँ अब जनताको यस्तो अभिमत मूल्याङ्कन गरेको छ, मलाई खुसी लाग्छ।
तपाईँलाई जनताले हेर्ने दृष्टिकोण अन्य सदस्यहरूभन्दा फरक छ, नरेशमानप्रति विश्वास पनि छ, त्यसकारण चुनाव जितियो।
छ।
के के प्लान बनाउनु भएको छ? 2 वर्ष करिब करिब बित्न लाग्यो, 3 वर्ष अझै बाँकी छ, वडावासीहरूको लागि के के गर्छु भन्ने योजना बनाउनु भएको छ?
अब हजुरलाई त मैले ठुल्ठुला योजनाहरू मैले भने। अब हाम्रो अहिले चालु योजना भनेको यो असनको इटा चपा चाहिँ पुनर्निर्माण गर्ने छ। त्यसमा चाहिँ हामीले यसलाई चाहिँ भिजिट नेपाल 2020लाई चाहिँ सँग समन्वय गरेर त्यहाँ चाहिँ तपाईँको चाहिँ कलात्मक शैलीमा बनाउने, अनि त्यो ठाउँलाई हाम्रो 27 वटाको संस्कृति, कला संस्कृतिसँग समन्वय सम्बन्धी चाहिँ एउटा मिनी म्युजियम जस्तो बनाएर अनि समग्र असन एरियालाई चाहिँ अलि व्यवस्थित रूपमा तपाईँको यो सोलर सहितको ट्राफिक लाइट राख्ने, त्यहाँ आधुनिक ब्लकहरू ओछ्याएर सफा किसिमले राख्ने हाम्रो प्लान छ। तर त्यो असन एरिया भनेको के भन्दाखेरि तपाईँको यो हाम्रो विश्व सम्पदा सूचीको हनुमान ढोका र पर्यटकहरूको ठमेल एरियाको चाहिँ एकदम नजिक सेन्टर पोइन्ट भएकोले त्यसलाई अलिकति त्यो कलात्मक रूपमा बनाएर त्यसलाई चाहिँ पर्यटकहरूलाई चाहिँ सूचना सहितको यस्तो राख्ने चाहिँ हाम्रो प्लान छ। एउटा त्यो भयो। अर्को काठमाडौँ महानगरपालिका 27 वटाको आफ्नै स्वामित्वमा भवन छैन। हामीले यसको पनि अब जग्गा पहिचान गरिसकेका छौँ। यो ज्याठामा चाहिँ हामीले चाहिँ हाम्रो महानगरपालिका र क्लबको स्वामित्वमा छ। अब त्यसको चाहिँ हामीले त्यो भवन निर्माणको चाहिँ श्रीमान प्रमुखज्यू कहाँ चाहिँ हामीले पेस गरिरहेका छौँ।
आफ्नै भवन बनाउने योजना भित्र पनि बनाउनु भएको छ।
आफ्नै भवन बनाउने पनि योजना बनाएका छौँ।
पर्यटकहरू प्रशस्त आउने माहौल पनि बनिरहेको छ। पछिल्ला वर्षमा हेर्ने हो भने पर्यटकहरू भित्रिने क्रम पनि बढी छ। सन् 2020लाई त पर्यटन वर्षकै रूपमा मनाउने भनिरहेको छ। असन पुरानो बजार, हनुमान ढोकादेखि ठमेल व्यस्त पर्यटकहरूको सहर, पर्यटकहरू बढी बस्ने ठाउँ पनि त्यही हो, होइन? त्यसलाई यहाँले जोड्दाखेरि कुन आधार बनाउनुहुन्छ अथवा चाहिँ नेपालका संस्कृति, विशेष गरी भित्री सहरका पुराना कला संस्कृतिहरूलाई ती पर्यटकहरूलाई आकर्षित गर्ने योजना पनि बनाउनु भएको होला नि, कसरी गर्नुहुन्छ त्यो समन्वय?
अब यस्तो, अब हामीले चाहिँ सबै काम भनेको स्थानीय जनसहभागिता, स्थानीय क्लब सङ्घ संस्थासँग समन्वय गरेर कुनै पनि काम गर्दाखेरि त्यसले अधिकतम प्रतिफल दिन्छन्। यसै सन्दर्भमा अब हाम्रो हजुरले भने जस्तै कला संस्कृतिको सम्बन्धमा हाम्रो 27 वटामा विभिन्न 4वटा खट जात्राहरू हुन्छन्। त्यसका अलावा रातो सेतो मच्छिन्द्रनाथको जात्रा हुन्छन् र यी कला संस्कृतिकै सम्बन्धमा चाहिँ हाम्रो लियो क्लब अफ कान्तिपुरले चाहिँ यो आउने चैत्र 2 गते असनमा चाहिँ पोहोर सालको जस्तै दोस्रो यो म्युजिक फेस्टिभल चाहिँ कार्यक्रम गर्न लागेको छ। यसका अलावा अब अन्य जात्राहरूमा पनि हामीले हाम्रो महानगरपालिकाको 27 वटा अथवा महानगरपालिकासँग समन्वय गरेर यी कामहरू प्रभावकारी रूपमै गरिरहेका छौँ।
भनेपछि जात्रा पर्वलाई अलिकति फोकस गर्नुहुन्छ सन् 2020लाई लक्षित गरेर। कति सहज छ काम गर्नको लागि वडामा?
काम अब पहिला त हाम्रो यथेष्ट स्थान नभएकोले काम गर्न अलि अप्ठ्यारो छ। 3टा कोठामा काम गर्नुपर्ने स्थिति थियो। हामीले हालसालै माथिल्लो एक फ्ल्याट पनि लिएर कार्यालय चाहिँ एकदम राम्रोसँग व्यवस्थापन गरेका छौँ। निकट भविष्यमा अब हाम्रो आफ्नै स्वामित्वमा भवन निर्माण गर्यो भने त्यहाँ चाहिँ तपाईँको जनताहरूको सेवा गर्नलाई चाहिँ अझ प्रभावकारी रूपमा कार्य गर्न सकिन्छ।
वडा नम्बर 27लाई हेर्ने भने पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण छ, व्यावसायिक केन्द्रका रूपमा पनि स्थापित छ अनि पुरानो बजारका रूपमा पनि स्थापित छ। पुरानो बजार एकातिर हामी आधुनिकीकरण गर्नुपर्छ भनेका छौँ अर्कोतिर, र विदेशी पर्यटकलाई बढीभन्दा बढी भित्र्याउने अभियान पनि जुटेका छौँ। यो तिनटैलाई हेर्ने हो भने पुरानो सहरलाई व्यवस्थापन गर्नु एउटा जटिलता होला, चुनौती होला। नयाँ प्रविधिमा हामी जान पनि अलिकति समस्या होला नेपालको सन्दर्भमा, र पर्यटक भित्राउनको लागि सुरक्षाको कुरा महत्त्वपूर्ण हुन्छ। नेपालमा पछिल्लो समयमा हेर्ने हो भने ठमेल लगायतका क्षेत्रमा पर्यटक पनि असुरक्षित भए भन्ने बेला बेला चर्चा परिचर्चा आउँछ। त्यसका लागि चाहिँ के गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ?
शान्ति सुरक्षाको अथवा चाहिँ यो फोहोर चाहिँ जथाभावी फाल्नेलाई नियन्त्रण गर्नको निम्ति हामीले अहिले भर्खर काठमाडौँ महानगरपालिका 27 वडाले विभिन्न स्थानहरूमा सिसी क्यामेरा जडान गर्ने कार्य हामीले सुरु गरेका छौँ। यो चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर, वडा प्रहरी कार्यालयहरूसँग समन्वय गरेर यी कुराहरू हामीले गर्दैछौँ। यसले पनि एउटा चाहिँ शान्ति सुरक्षामा चाहिँ एउटा चाहिँ टेवा दिन्छ भन्ने मैले विश्वास गरेको छु।
भनेपछि सिसी क्यामेराका कारणले पनि आउने पर्यटकहरू सुरक्षित महसुस गर्न पाउने सम्भावना बढेको छ।
यसले चाहिँ के भन्दाखेरि आपराधिक गतिविधिहरू यसले नियन्त्रण गर्छन्। यसका साथसाथै हामीले वडा प्रहरी कार्यालयहरूसँग समन्वय गरेर विभिन्न स्थानहरूमा अनुगमन गर्ने कार्य पनि गरिरहेका छौँ।
अन्य सङ्घ संस्थाहरू अथवा चाहिँ सरकारी निकायहरूले वडासँग समन्वय कतिको गर्न पाउनु भएको छ?
अब हामीले गर्दैछौँ यसमा पनि, किन भन्दाखेरि काठमाडौँ महानगरपालिका 27 वडामा नेपालको पहिलो हस्पिटल पनि छ, वीर हस्पिटल। हामी उहाँहरूसँग समन्वय गरेर हरेक महिनामा चाहिँ एउटा चाहिँ स्वास्थ्य शिविर पनि सञ्चालन गर्ने प्रयासमा हामी योजना बनाइरहेका छौँ। यसका अलावा अहिले चालु योजनामा चाहिँ तपाईँको यो म्हैबे अजिमा देउटाको चाहिँ आँगन घर पुनर्निर्माणको त्यो पनि हामीले चाहिँ श्रीमान प्रमुखज्यू मार्फत चाहिँ काठमाडौँ महानगरपालिकाको सम्पदा विभागबाट चाहिँ यसको लगत इस्टिमेट र डिजाइन गर्ने काम पनि हामीले गर्दैछौँ।
भनेपछि पुराना सम्पदा जोगाउने काम पनि गरिरहनु भएको छ। वीर अस्पतालको नाम लिनुभयो, ज्येष्ठ नागरिकलाई निःशुल्क स्वास्थ्यको कुरा भइरहेको छ, नेपालको जेठो अस्पताल पनि वीर अस्पताल, कसरी समन्वय गर्ने त्यस्तो तयारी छ अथवा गरिरहनु भएको छ? वडावासीहरूलाई स्वास्थ्य उपचारको लागि के गर्नुभएको छ?
अब विशेष त के भन्दाखेरि काठमाडौँ महानगरपालिकाले हामी वडा सदस्य र सदस्यहरूको चाहिँ दुईवटा भूमिका छ, एउटा वडा सदस्य र नगरसभा सदस्य। त्यसमा चाहिँ अब कार्यविभाजन नियमावली बनाएका छैनन्, स्पष्ट रूपमा हाम्रो कार्यविभाजन भएका छन्। तर पनि के भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 12 मा वडा समितिको केही कामहरू दिएका छन्। अब वडा समिति भनेको वडा सदस्य पनि हो, त्यसमा मूलत 5वटा कामहरू दिएका छन्। ती 5वटा कामहरूको हामीले भर्खरै स्पष्ट रूपमा चाहिँ फलानाले यो काम, यो काम, यो काम गर्ने भनेर हामीले कार्यविभाजन गरेका छौँ। हजुरले भने जस्तै जुन स्वास्थ्य सम्बन्धी चाहिँ जुन चाहिँ सेक्टरको कुरा छ अथवा सम्पदाको होला होइन, त्यसमा हामीले के भन्दाखेरि स्थानीय क्लबका प्रतिनिधिहरू जो त्यसमा धेरै पीडित छन् उहाँहरूलाई चाहिँ उहाँहरू सहितको वडा सदस्यको एउटा चाहिँ संयोजकमा एउटा समिति गठन गरेर सम्बन्धित निकायका अन्य कार्यालयहरूसँग चाहिँ समन्वय गरेर हामी योजना बनाउँछौँ र ती योजनालाई चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्छौँ।
तर कानुनमा कतिपय कुराहरू छन्, उल्लेख गरिएका छन्, सङ्घ सरकारले त्यो स्थानीय तहलाई ती उल्लेख भएका कानुनहरू पनि कार्यान्वयन गर्न चाहिँ जटिलता बनाइरहेको छ, कार्यान्वयन नगर भनिरहेको अवस्था छ भन्ने बेला बेलामा चर्चाहरू मिडियामै आउने गरेको छ। कतिपय जनप्रतिनिधिहरूले हाम्रो हात बाँधिएको छ, हामीलाई स्थानीय तहमा अधिकार दियो भन्यो, तर संविधानले दिए पनि हामीले कार्यान्वयन गर्न पाएका छैनौँ, हामीले उपभोग गर्न पाएका छैनौँ भन्ने गुनासो जनप्रतिनिधिहरूबाटै आउँछ।
वडा सदस्य वडा सदस्यहरूको चाहिँ धेरै गुनासोहरू छन्।
त्यो गुनासो यहाँ सही छैन।
मैले हजुरलाई अघि पनि भने, हामीलाई संविधानले दुईवटा पद दिएको छ, एउटा वडा सदस्य, एउटा नगरसभा सदस्य। तर कानुनमा हामीले यो यो गर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ स्पष्ट रूपमा छैन। तर अब यो सङ्क्रमणकालको अवस्थामा, देश सङ्क्रमणकालको अवस्थामा चाहिँ पुराना कानुनहरू नयाँ बन्ने क्रममा छन् र भर्खर सङ्घीय सरकारको पनि एक वर्षको उसमा चाहिँ कानुन बनाउने नि त्यसमा फोकस गरेर एक वर्ष बितेका छन्। र प्रदेश सरकारको कुरा गर्ने हो भने उहाँहरू चाहिँ कति वर्षपछि मात्रै, कति महिनापछि मात्रै उहाँहरूले चाहिँ कर्मचारी पाएका छन्। अब स्रोत साधन नभइकन, यथेष्ट कर्मचारी नभइकन अब हामीले यी कानुनहरू कार्यान्वयन गर्ने चाहिँ हामीलाई गाह्रो हुन्छन्। महानगरपालिकाको सम्बन्धमा पनि अब नयाँ कानुनहरू आइरहेका छन्, त्यो अनुसारको चाहिँ तपाईँको के भन्दाखेरि अब नियमावली बनेका छैनन्, कार्यविधिहरू पास भएका छैनन्। अब 1 वर्ष 2 वर्ष हुन लागिसक्यो। अब चाहिँ तपाईँको के भन्दाखेरि मलाई विश्वास छ काठमाडौँ महानगरपालिका पनि यसमा चाहिँ यथेष्ट रूपमा चाहिँ ध्यान दिएर हामीहरूलाई पनि अधिकार सम्पन्न गर्छ भन्ने मैले विश्वास।
काठमाडौँ महानगरपालिकाले कतिपय कानुन निर्माण गरेर विधेयक पास गरेर आइ पनि सकेका छन् नि त।
हजुर,
कतिपय कानुनहरू महानगरपालिकाले स्वीकृत गरेको छ नगरसभाले, तर केन्द्र सरकारले हस्तक्षेप गर्यो भन्ने चर्चा बेला बेलामा आउँछ।
अब होइन, यसो नि त अब संविधानले दिएको कुनै पनि आफ्नो क्षेत्रको चाहिँ कानुन चाहिँ निर्माण गर्नु पर्यो। अब त्यो एकले अर्काको चाहिँ अधिकार खोज्ने हिसाबमा भयो भने अब यो विवाद आउँछन्। त्यही कारण संविधानसँग नबाजिने गरी प्रदेशको कानुनसँग नबाजिकन हामीले स्थानीय स्तरमा पनि हाम्रो कानुनहरू निर्माण गर्नु पर्यो।
2 वर्षको बिचमा जनप्रतिनिधि हुनुभन्दा अगाडि यहाँले जे सोच्नु भएको थियो वडामा गएर यो काम गरौँला अथवा यस्तो काम गर्न सकिन्छ भन्ने कुरा निर्वाचन हुनुभन्दा अगाडि जुन सोच्नु भएको थियो, निर्वाचित भएर जनप्रतिनिधि भइसकेर त्यो कुर्सीमा बसिरहँदा त्यसै गरी काम गर्न आफूले जुन सोचेको थियो त्यो गर्न सक्ने अवस्था रहेछ कि रहन्छ त?
यसमा यस्तो, हामी चुनावमा जाँदाखेरि नेपालमा चुनाव हुन्छ हुँदैन ठेगान थिएन। त्यो अवस्थामा चाहिँ ऐन कानुनहरू पनि निर्माण भएको थिएन। तर हामी जनताको काम गर्नुपर्छ भन्ने एउटा ऐन कानुन नभए पनि जनताको काम गर्नुपर्छ भन्ने मनसाले नै जनसेवाको भावनाले हामीले गएका थियौँ। र यसै सन्दर्भमा चाहिँ हजुरले भने जस्तै अब कानुनहरू निर्माण नभएको, आफ्नो जिम्मेवारी स्पष्ट रूपमा नतोकेको अवस्थामा कतिपय जनचाहना चाहिँ अब 20औं वर्षदेखि जननिर्वाचित नभएको अवस्थामा जनताका चाहनाहरू थुप्रा छन्। तर त्यसलाई चाहिँ अब कानुनी रूपमा चाहिँ हामीले कार्यान्वयन गर्न चाहिँ अलिकति गाह्रो छ। तर हामी त्यसलाई चाहिँ हाम्रो विवेकले भ्याएसम्म त्यसलाई व्यवस्थित गर्दै लगेका छौँ।
कानुन एकातिर छ, कानुन एउटा गाइडलाइन भयो, तर व्यवहारिक रूपमा वडावासीहरूको समस्या समाधान गर्नको लागि व्यवहारिक पक्षहरूलाई फोकस गरेर यहाँहरू जानुभएको छ भन्नुभयो।
एकदम सही हो।
जटिलता आउला नि त व्यवहारिक रूपमा कतिपय काम गर्दाखेरि कानुनले एउटा काम कुरा भनेको हुन्छ, व्यवहारमा अर्को मिलाउनु पर्ने अवस्था आउँछ। भविष्यमा गएर त्यसले नकारात्मक सन्देश जान सक्ला अथवा तपाईँहरूलाई समस्या पर्ने सम्भावना हुन्छ कि हुँदैन? व्यवहारिक मिलाउँदाखेरि कानुनलाई तोड्नुपर्ने अवस्था नै आउला।
यस्तो हजुरले भने जस्तै व्यवहारिक मात्रै पछि हेर्दैनौँ, सबभन्दा पहिला कानुनै हेर्ने हो। तर कतिपय कुरामा चाहिँ हामीले त्यसलाई व्यवहारिक रूपमा पनि लागू गर्नुपर्ने हुन्छ। जस्तो अब स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ यो सिफारिस सम्बन्धी जनसेवाको काम सबै वडा अध्यक्षले गर्ने भनेको छ। तर त्यसलाई चाहिँ के भन्दाखेरि त्यसमा वडा सदस्यको पनि अमूर्त रूपमा चाहिँ उसको पनि छ भन्ने कुरा चाहिँ त्यो 5वटा अधिकारभित्र छन्। तर एउटा के भन्दाखेरि अफिसियल रूपमा चाहिँ काम गर्ने बेलामा चाहिँ दुईजनाले सही गर्दाखेरि फेरि यो जनमानसमा अलिकति अप्ठ्यारो महसुस पनि हुन्छ। तर के भन्दाखेरि हामीले विधिवत रूपमा उहाँहरू वडा अध्यक्षले नै सही गर्ने हो, उहाँ वडा समितिको पनि वडा अध्यक्ष हो, वडा अध्यक्षले नै गर्ने हो। तर कतिपय अवस्थामा के भन्दाखेरि अहिले महानगरपालिकामा वडा अध्यक्षज्यूहरूको धेरै कामहरू छन्, कहिले कहाँ मिटिङमा बस्नु परेका हुन्छन्, कुन समितिमा जानु परेका हुन्छन्। तर के भन्दाखेरि त्यसले के हुन्छ भन्दाखेरि जनताको काम रोकिने भयो। त्यस्तो अवस्थामा अलि जाने बुझेको, कानुनको ज्ञाता, व्यवहारिक पक्ष बुझिएको वडा सदस्यलाई वडा समितिले निर्णय गरेर उहाँ वडा अध्यक्षप्रति पूर्ण जवाफदेही रहने गरी चाहिँ अधिकार परित्याजन गरेर जनताको पनि काम चाहिँ नरोकियोस् भन्ने हिसाबले काम गर्दाखेरि धेरै राम्रो
कार्य विभाजन सहज रूपमा कानुन सम्मत हुने गरी अधिकार लिएर काम गर्ने काम चाहिँ भइरहेको छ।
हुन्छ।
तुरुन्ता तुरुन्तै आफूले लिन गएको सेवा पाउने अवस्था वडा नम्बर 27 ले बनाएको छ। त्यसो भए कतिपय वडा सदस्यहरूलाई आएर काम ढिला भयो, काम गरेन भन्ने गुनासो आउँछ कि आउँदैन?
छ। त्यस्तो अवस्थामा अब सबै कर्मचारीहरू पनि निपुण हुँदैनन्। काठमाडौँ महानगरपालिका आफै पनि एउटा के भन्दाखेरि 77 जिल्लाको मान्छे भएको ठाउँ, अब यहाँ अब आफू पनि फेरि महानगरपालिकै पहिलाको कर्मचारी भएको नाताले यहाँ एउटा सानो कर्मचारी पनि ठुला काम गर्न जानेका छन्। अब कोही कोही ठुलो हाकिमहरूलाई पनि के भन्दाखेरि त्यो सम्बन्धी चाहिँ ज्ञान छैन। तपाईँको अहिले तपाईँको हिसाब किताब गर्ने हो भने वडाको वडा सचिवलाई पनि कुनै पनि वडामा चाहिँ घर जग्गा घरको हिसाब गर्न आउँदैन, समस्या छन्।
समस्या छ।
तर के भन्दाखेरि उसले चाहिँ के भन्दाखेरि सिक्नु पर्यो, सबै कुरा चाहिँ के भन्दाखेरि पहिलेदेखि जानेर आएका हुँदैनन्। तर त्यस्तो समस्या आयो भने मैले चाहिँ आफैले पनि समाधान गर्ने कोसिस गर्छु।
वडा नम्बर 27 को हकमा महानगरपालिकाले सुरुवातदेखि नै क्लिन the सिटीको अभियान जारी गर्यो। हामीले सुरुमा पनि कुराकानी गऱ्यौँ, फोहोर जटिलता छ, अझ त्यसमाथि पनि वडा नम्बर 27 बजारको प्रमुख केन्द्रको रूपमा छ। काठमाडौँको फोहोरलाई कसरी समाधान गर्ने होला?
मैले हजुरलाई अघि भने नि, हामीलाई सबभन्दा पहिला स्रोत चाहिन्छ। स्रोत गाडी हामीलाई निश्चित रूपमा
मैले काठमाडौँ वडा नम्बर 27 को मात्रै कुराकानी गरिनँ, जस्तो धुलोको कुराकानी गरेँ, फोहोरको समग्र काठमाडौँ महानगरपालिका क्षेत्रभित्रकै कुराकानी गर्ने भने हामीले के गर्यो भने अथवा महानगरपालिकाको एक्लो प्रयासले फोहोर समस्या समाधान गर्छु, म चिटिक्कको काठमाडौँ बनाउँछु, सुग्घर काठमाडौँ बनाउँछु भन्दा नसकेला। समग्र रूपमा को को निकाय अथवा कुन कुन निकायले सहकार्य गरेर काठमाडौँ महानगरपालिका समेतको भूमिकामा सहरलाई चाहिँ सफा राख्न सकेला भन्ने मात्रै कुरा।
यो सम्बन्धमा के भन्दाखेरि सबभन्दा पहिला चाहिँ तपाईँको हरेक वडा कार्यालय चाहिँ स्रोत दिनु पर्यो। मैले अघि भने जस्तै कम्तीमा पनि एउटा वडा कार्यालयलाई, हुन त अहिले गाडी दिइरहेछन्, तर के भन्दाखेरि त्यो गाडीले चाहिँ के भन्दाखेरि परम्परागत रूपमै तपाईँको फालिरहेको फोहोर बिहानदेखि उठाउने काम मात्रै भइरहेछ। हाम्रो उद्देश्य हामीले कसरी काम गर्नुपर्छ भन्दाखेरि हामीलाई स्रोत साधन वडाले दियो भने त्यो गाडीलाई चाहिँ तपाईँको स्थानीय क्लब, स्थानीय टोलका सङ्घ संस्थाहरूसँग मिलेर फोहोर जथाभावी रूपमा फ्याँक्न नदिने, त्यो गाडीलाई तपाईँको बिहान दिउँसो बेलुका कुन सिफ्टमा हुन्छ रुट बनाएर त्यो गाडीलाई चाहिँ यस्तो रूपमा चाहिँ हामीले रुट बनाएर चाहिँ त्यो फोहोरलाई चाहिँ तपाईँको के भन्दाखेरि गाडीमै फाल्ने सिस्टम एउटा लागू गर्नु पर्यो।
तर यहाँले भनेको जस्तै कुराकानी गरेँ, काठमाडौँ महानगरपालिकाले फोहोर उठाउने समय बार समेत उल्लेख गरेर विगतमा त त्यो अभ्यास गरेको थियो नि, महानगरपालिकाले यो अभ्यास जनप्रतिनिधि आउनुभन्दा अगाडि पनि गरेको थियो, तर त्यो फोहोर चाहिँ फेरि सडकमै आयो, कारण किन?
सबभन्दा पहिला के भन्दाखेरि मैले अझै अघि हजुरलाई भने नि, काठमाडौँ महानगरपालिका वडा समितिले मात्रै गरेर पनि सम्भव हुँदैन यो। यसको राम्रो परिणाम निकाल्नलाई स्थानीय सङ्घ संस्था र टोलवासीहरूको पनि उत्तिकै भूमिका हुन्छ।
टोलवासीको सकारात्मक भूमिका देखिएन त्यसो भए यहाँनिर।
होइन, यसलाई चाहिँ समन्वय गर्नु पर्यो। अब हामीले के भन्दाखेरि निश्चित ठाउँमा फोहोर परम्परागत शैलीमा निश्चित ठाउँमा फोहोर फाल्ने भयो, त्यसलाई महानगरपालिका आएर बिहान उठाएर लाने भयो, त्यो कहिले पनि सफा हुँदैन, त्यो भोलिको दिनमा फेरि त्यही हुन्छ। त्यही भनेर के भन्दाखेरि सबभन्दा पहिला त्यो रुट गाडी भइसकेपछि, रुट बनाइसकेपछि त्यसलाई गाडीमै फाल्ने व्यवस्था गर्नु पर्यो। कुनै निश्चित ठाउँमा
घरभित्रको फोहोर घरभित्रै सम्हालेर राखेर तोकिएको समय र
एउटा चाहिँ त्यो भयो। अर्को के भन्दाखेरि त्यो काठमाडौँ महानगरपालिकाको स्थानीय घर धनीहरूबाट निस्किने फोहोरलाई चाहिँ त्यसलाई फोहोरलाई पनि वर्गीकरण गर्नुपर्छ हामीले। अब पुनः प्रयोग गर्न सक्ने, कुहिने नकुहिने, अब रिसाइकलको छ नि, रिसाइकलको अवधारणा अनुसार तपाईँको पुनः प्रयोग गर्ने साधनलाई पनि उसलाई छुट्याएर छ नि, दिन बार छुट्याएर रुट भयो भने सपोज हामी कहाँ हाम्रो वडामा चाहिँ एउटा गाडी भयो भने हामी एक दिन एक बार चाहिँ यो चाहिँ नकुहिने फोहोर चाहिँ कलेक्सन गर्छौँ, सङ्कलन गर्ने।
सङ्कलन गर्छौँ।
यसरी गर्दाखेरि यो महानगरपालिकाले समग्र रूपमा गर्न सकिन्छ। तर के भने अब महानगरपालिकासँग पनि स्रोत साधन नहुन सक्छ। यसलाई चाहिँ नमुनाको रूपमा चाहिँ तपाईँको चाहिँ 3टा वडाबाट सुरु गर्ने हो कि 5वटा वडाबाट सुरु गर्ने हो कि, यसरी एउटा ठाउँमा यो एक्सर्साइज भइसकेपछि अन्यत्र पनि यसलाई अनुसरण गरेर गर्दाखेरि
महानगरपालिकाले सुरुवात गरे पनि महानगरवासीले पनि फोहोर व्यवस्थापन गर्ने काममा अलिकति जिम्मेवारी भइदिने हो भने त्यो सम्भव छ, सम्भावना छ,
सम्भावना छ। तर के भन्दाखेरि हाम्रो विशेष गरी सहरी क्षेत्र भनेको तपाईँको अलिकति बालमा बस्ने, अब एउटा कोठामा चाहिँ तपाईँको छ नि एउटा परिवार बसिरहेको हुन्छ, ऊ त्यहीँ खाना पकाउँछन्, त्यहीँ तपाईँको सुत्नुपर्ने हुन्छन्। त्यो अवस्थामा के भन्दाखेरि फोहोरलाई चाहिँ उसले चाहिँ छ नि कति दिन राख्नु त कोठामा, तर समस्या छ।
समस्या छ।
तर त्यसलाई चाहिँ के भने हामीले रुटै बनाएर दैनिक रूपमा चाहिँ यति बजे यो ठाउँमा आउने भनेर चाहिँ हामीले फोहोर उठाउन सक्यो भने हामीले यो प्रभावकारी रूपमा गर्न सक्छौँ। तर हामीले चाहिँ हाम्रो बजार एरियामा चाहिँ हामीले सफा गर्न सकेका छैनौँ। मैले अघि भने जस्तै चाहिँ महानगरपालिका पहिले सफा गरेर गइसकेका हुन्छ, ऊ पसल खोल्न आइसकेपछि बेलुका ऊ बन्द गरेर जाने बेलामा उसले ऊ महानगरपालिका आउँदैन, उसले 4-5 दिन जम्मा गरिसकेपछि त्यो त सडकमै आयो नि त।
फेरि फोहोर बनाउँछ।
तर अन्य हाम्रो बजार एरिया बाहेकको क्षेत्रमा चाहिँ हामीले ठाउँ ठाउँमा साइरन राखेर त्यो साइरन बजाइसकेपछि गाडी रोक्छन्, त्यहाँ चाहिँ हामीले फोहोर चाहिँ छ नि गाडीमै राख्ने सिस्टम पनि गरेका छौँ।
हस्, समय दिनुभयो, वडा नम्बर 27 मा भएका विकास निर्माण समस्याका बारेमा नि जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो केही कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले गरेका कामहरू। विशेष गरी हामी फोहोर मैलामा केन्द्रित भयौँ र पर्यटन वर्ष नजिकै नै गर्दा कसरी पर्यटक भित्राउन सकिन्छ, पर्यटकहरूलाई सुरक्षित कसरी गराउन सकिन्छ र सफा सहर कसरी बनाउन सकिन्छ भन्ने विषयमा कुरा गर्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।